हेलो एभ्रिवान, आजको हाम्रो टपिक टेप करेक्सन। पहिलो करेक्सन भनेको हाम्रो temperature correction हो। Correction for temperature, correction for temperature, correction for temperature. Correction for temperature भनेको चाहिँ यसको formula CT equal to alpha TM minus T naught into L, where CT भनेको के हो भन्दाखेरि टेम्परेचर करेक्सन, टेम्परेचर करेक्सन। अल्फा भनेको चाहिँ coefficient of thermal expansion, TM भनेको के हो भन्दाखेरि mean temperature during कतिखेर भन्दाखेरि मेजरमेन्ट भएको बेलामा, मेजरमेन्ट गर्ने बेलाको टेम्परेचर के हो त टिएम। टी not भनेको के हो भन्दाखेरि नर्मल टेम्परेचर एट के हो स्ट्यान्डर्डाइजेसन, STANDARDISATI, standardisation भएको बेलामा चाहिँ हाम्रो टेम्परेचर टी not. L भनेको के हो त? एल भनेको टेपको स्ट्यान्डर्ड लेन्थ, स्ट्यान्डर्ड लेन्थ है। अब केसहरू छ, केसेसहरूमा चाहिँ पहिलो केसमा चाहिँ यदि हाम्रो टिएम चाहिँ ग्रेटर देन टी not भएको केसमा, temperature at measurement greater than temperature at standardization भएको केसमा के हुन्छ भन्दाखेरि लेन्थ अफ टेप के हुन्छ? इन्क्रिजेस हुन्छ। लेन्थ अफ टेप इन्क्रिज हुन्छ। त्यसो भए इरर के हुन्छ त? इरर भनेको नेगेटिभ, इरर नेगेटिभ हुन्छ। करेक्सन भनेको चाहिँ पोजिटिभ हुन्छ। लेन्थ अफ टेप इन्क्रिज हुन्छ। लेन्थ अफ टेप के हुन्छ त? यदि हाम्रो टिएम टी not भन्दा ग्रेटर छ भने, मिन टेम्परेचर चाहिँ स्ट्यान्डर्डाइज टेम्परेचर भन्दा ग्रेटर छ भने त्यतिखेर लेन्थ अफ टेप के हुन्छ त? इन्क्रिजेज हुन्छ। लेन्थ अफ टेप इन्क्रिज भयो भने इरर के हुन्छ त? नेगेटिभ। करेक्सन के हुन्छ? पोजिटिभ। फर इक्जाम्पल, एउटा इक्जाम्पल दिन्छु मैले। फर इक्जाम्पल स्ट्यान्डर्डाइज कन्डिसनको केसमा एदेखि बी पोइन्टसम्मको डिस्टेन्स लेट 5 मिटर छ हो। अब मेजर गर्दाखेरिको टेम्परेचर बढी छ भने लेन्थ अफ टेप के हुन्छ त? इन्क्रिज हुन्छ। यो टेप इन्क्रिज भएर यहाँ पुग्यो। ए बी भनेको चाहिँ 5.2, सरी, 4.8 मिटर। यहाँसम्मको डिस्टेन्स चाहिँ के हो भन्दाखेरि टोटल डिस्टेन्स भनेको 5 पोइन्ट, टोटल डिस्टेन्स एदेखि बीसम्मको डिस्टेन्स भनेको 5 मिटर। अब चाहिँ यो टेप चाहिँ इन्क्रिज भएर चाहिँ एदेखि बीसम्म पुग्यो। तर जुन हामीले एदेखि बीसम्म 5 मिटर छ, अब चाहिँ कति भयो त? 4.8 मिटर। भनेको के भन्दाखेरि इरर भनेको के हो? Observed minus correct.
Observe minus correct. Observe भन्ने कति छ? आएको 4.8, आउनुपर्ने कति? 5 meter, minus 0.2 meter। Error त्यसो के आयो त? नेगेटिभ होइन। त्यसो भए अब के गर्नु पर्यो? करेक्सन चाहिँ हाम्रो के हुन्छ त? पोजिटिभ है। सेकेन्ड केस के भन्दाखेरि केस टूमा if TM less than T naught भएको केसमा लेन्थ अफ टेप के हुन्छ त? लेन्थ अफ टेप डिक्रिजेज हुन्छ। Length of tape decreases, error के हुन्छ त्यसो भए? इरर के हुन्छ? पोजिटिभ, इरर पोजिटिभ। करेक्सन के हुने भयो त? करेक्सन नेगेटिभ हुन्छ। मेजर गरेको टेम्परेचर चाहिँ अब्जर्भ गरेको टेम्परेचर अथवा स्ट्यान्डर्डाइज गरेको टेम्परेचरभन्दा लेस छ भने लेन्थ अफ टेप डिक्रिज हुन्छ, इरर के हुन्छ त? Positive, correction negative. Example कसरी भन्दाखेरि फर इक्जाम्पल एदेखि बीसम्मको डिस्टेन्स चाहिँ स्ट्यान्डर्डाइज भएको केसमा 5 मिटर छ भने अब चाहिँ टेप श्रिङ्क भयो, घटेर टेप कति भयो भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ एदेखि बीसम्मको डिस्टेन्स चाहिँ 5.2 मिटर देखायो भने, किन भन्दाखेरि length of the tape decrease भयो, लेन्थ अफ टेप डिक्रिज भयो भने त्यो जुन 5 मिटर थियो अब चाहिँ 5.2 मिटर देखाउँछ। मिनिङ के हो भन्दाखेरि इरर भनेको अब्जर्भड माइनस करेक्ट हो। अब्जर्भ भनेको कति आयो त? 5.2 meter minus correct कति हो त? 5 मिटर। त्यसो भए 0.2 मिटर के आयो त? पोजिटिभ आयो भने करेक्सन के हुन्छ त? नेगेटिभ हुन्छ हो। सेकेन्ड करेक्सन त्यसो भए फर्स्ट करेक्सन भनेको करेक्सन फर टेम्परेचर हो भने सेकेन्ड करेक्सन भनेको correction for pull or के भन्न मिल्छ यसलाई? टेन्सन भन्न मिल्छ है। Correction for pull or tension. CP भनेको फर्मुला करेक्सन फर पुल भनेको PM minus P naught into L by A हो, वेयर PM भनेको के हो त? Pull at measurement, pull at measurement. P naught भनेको के हो? Standard pull, STANDARD, standard pull. अनि एल भनेको के हो त? Standard length, standard length. A भनेको cross section area, cross sectional area. E भनेको के हो? Young modulus of elasticity, ELASTICITY, Young modulus of elasticity. अब ई को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि 2.1 into 10 to the power 5 newton per mm square हुन्छ। के को केसमा भनेको? स्टिलको केसमा है। र यो हुन्छ। अनि ई भनेको के हो भन्दाखेरि 1.5 into 10 to the power 5 newton per mm square कसको केसमा हुन्छ भन्दाखेरि इन्भारको केसमा यो यङ मोडुलस अफ इलास्टिसिटीको भ्यालु हुन्छ है। त्यसो भए त्यस्तै गरेर के भन्दाखेरि केसहरू, केस CASES case के भन्दाखेरि पहिलो case if PM greater than P naught हैन, मेजरमेन्ट गर्दाखेरिको पुल हामीले चाहिँ स्ट्यान्डर्डाइज गरेको पुलभन्दा बढी छ भने त्यतिखेर लेन्थ अफ टेप के हुन्छ? इन्क्रिजेज हुन्छ। लेन्थ अफ टेप इन्क्रिजेज हुन्छ। इरर के हुन्छ त्यसो भए? इरर भनेको के हो भन्दाखेरि नेगेटिभ हुन्छ। लेन्थ अफ टेप बढ्नु भनेको इरर के हो? नेगेटिभ। इरर नेगेटिभ भन्ने बित्तिकै करेक्सन के हो त? पोजिटिभ है, पोजिटिभ। त्यसो भए case second, if pull at measurement less than pull at standard हैन, पी not भनेको मेजरमेन्ट गर्दाखेरिको पुल चाहिँ हाम्रो स्ट्यान्डर्ड पुलभन्दा सानो भयो भने त्यतिखेर केसमा के हुन्छ भन्दाखेरि लेन्थ अफ टेप के हुन्छ? Decreases, length of tape decreases हुन्छ। इरर के हुन्छ त त्यसो भए? इरर के हुने भयो? पोजिटिभ, इरर पोजिटिभ हुन्छ र करेक्सन के हुन्छ? करेक्सन भनेको हाम्रो इरर पोजिटिभ भन्ने बित्तिकै करेक्सन के हुने भयो त? नेगेटिभ है। त्यसो भए हाम्रो थर्ड करेक्सन के छ त्यसो भए? अब फर्स्ट करेक्सन टेम्परेचर करेक्सन भयो, सेकेन्ड करेक्सन पुल करेक्सन हो भने third correction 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 for sag, correction for the sag CS हैन। CS भनेको के हो त? CS भनेको W square L by 24 PM को स्क्वायर हो। स्याग करेक्सन कहिले पनि हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो स्याग करेक्सन चाहिँ नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ स्याग करेक्सन। कसरी भन्दाखेरि जस्तो मानौ ए देखि बीसम्मको डिस्टेन्स चाहिँ 5 मिटर छ है, तर के अरे हामीले के गरेको छ नर्मल कन्डिसनमा यत्तिकै राख्यो भने यसले कस्तो सेप गर्छ त? क्याटेनरी अथवा प्याराबोलिक। अब यसको मानौ यसको लेन्थ भनेको कति भयो त? 5.2 मिटर भयो भने हाम्रो इरर त के हुन्छ त? इरर भनेको त अब्जर्भड माइनस करेक्ट हो, अब्जर्भ माइनस करेक्ट। अब्जर्भ गरेको त कति छ? 5.2, करेक्ट कति हो त? 5 मिटर। अनि 2 मिटर के आयो त? 0.2 मिटर इरर आयो भने चाहिँ पोजिटिभ छ नि त इरर। त्यसैले करेक्सन कहिले पनि के हुन्छ त? स्याग करेक्सन अलवेज के हुने भयो? करेक्सन अलवेज के हुने भयो त? नेगेटिभ। त्यसैले sag correction, correction for sag जहिले पनि के हुन्छ? नेगेटिभ है। वेयर डब्लु भने के हो? Total weight, total weight of tape, total weight of tape, total weight of tape हो। यसलाई चाहिँ अर्को के गर्न सकिन्छ भन्दाखेरि small W into L. Small W भनेको के हो भन्दाखेरि weight per meter, weight per meter, weight per meter है। अनि त्यसपछि एल भनेको के हो? स्ट्यान्डर्ड लेन्थ, स्ट्यान्डर्ड लेन्थ अथवा लेन्थ बिट्विन the के हो? सपोर्ट, अथवा length between support, length between के हो त? सपोर्ट। अनि त्यसो भए पिएम भनेको के हो त? पुल एट के हो? Measurement, pull at measurement, pull at measurement हो। यसरी चाहिँ हाम्रो करेक्सन फर स्याग सकिन्छ। एउटा इम्पोर्टेन्ट अर्को टपिक के भन्दाखेरि नर्मल टेन्सन भन्ने हुन्छ। नर्मल टेन्सन है, नर्मल टेन्सन कतिखेर हुन्छ त? नर्मल टेन्सन हुने केस कतिखेर भन्दाखेरि pull correction equal to sag correction भएको केसमा, स्याग करेक्सन भएको केसमा पुलबाट आउने करेक्सन यदि स्याग करेक्सनले चाहिँ न्युट्रलाइज गरेको बेलामा। अब पुल करेक्सन के हुन्छ त फर्मुला हामीलाई? PM minus P naught into L by AE हो। स्याग करेक्सन के हो त? W square L by 24 PM को स्क्वायर, पिएमको स्क्वायर इन्टु यो एल र यो एल क्यान्सल भइसक्यो, पिएम माइनस पी not अनि त्यसपछि डब्लु स्क्वायर यो एई उता गयो अपन 24।
यो केस भएको बेलामा हाम्रो के हुन्छ त? Normal tension. यसरी हाम्रो के हुन्छ भन्दाखेरि correction for temperature, correction for the temperature, correction for pull र करेक्सन फर स्याग करेक्सन, त्यो तिनटै जोड्यो भने टोटल करेक्सन आउँछ। Thank you.